हाई एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन्स बी भर्ब प्रेजेन्टमा एम is are अनि पास्टमा वाज वेयर र फ्युचरमा will be. Am is are, was were, will be सेन्टेन्समा हुँदा त्यो सेन्टेन्सेसहरूलाई कसरी अफर्मेटिभबाट नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभ बनाउने हैन। योभन्दा अगाडि बेसिक टु लेसनमा चाहिँ बी भर्बको बारेमा एउटा भिडियो छ। बी भर्ब भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने जस्तै स्टेट अवस्था बुझाउँदा, लोकेसन स्थान बुझाउँदा, आइडेन्टिटी कुनै पनि व्यक्तिको परिचय दिँदा अथवा प्रोफेसन पेसा, जागिर, व्यवसाय आदिको बारेमा सेन्टेन्सेसहरू व्यक्त गर्दा हामीलाई बी भर्ब चाहिन्छ, बी भर्बको युज गर्नु पर्यो हैन। अब त्यो सेन्टेन्सेसहरूलाई फेरि नेगेटिभमा, इन्ट्रोगेटिभमा र इन्ट्रोगेटिभ नेगेटिभमा पनि व्यक्त गर्न पर्यो। जस्तै I am a teacher, म एउटा टिचर हुँ। टिचर भनेको त के भयो? प्रोफेसन भयो। प्रोफेसन त पेसा हो, पेसालाई पनि हामीले व्यक्त गर्दा बी भर्ब युज गर्न पर्यो। प्रेजेन्टमा एम is are अनि पास्टमा वाज वेयर, फ्युचरमा will be हैन। अब यो सेन्टेन्समा हामीले के बुझ्नु पर्यो भने I am a teacher, म एउटा शिक्षक हुँ। यो सेन्टेन्समा एम चाहिँ के हो? भर्ब हो, मेन भर्ब हो यो। अब यसलाई नेगेटिभ, म टिचर होइन भन्दा जस्तै I am not a teacher, म एउटा शिक्षक होइन। मैले यहाँ एउटा लेखेको छैन, तर टिचर भनेको त काउन्टेबल नाउन हो, अ लेख्नै पर्यो। हामीले नेपालीमा म एउटा शिक्षक होइन खासै भनिँदैन, त्यही भएर नलेखेको हैन। तर हामीले के जान्नु पर्यो भने यो एम चाहिँ मेन भर्ब हो, यसलाई नेगेटिभ बनाउँदा डाइरेक्ट हामीले नट थप्नु पर्यो, यसरी चाहिँ बुझ्नु पर्यो। अब यसलाई इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ भनेको चाहिँ के हो? क्वेसन हो हैन। यस नो क्वेसन बनाउँदा कसरी बनाउने भने जस्तै यो सेन्टेन्सलाई इन्ट्रोगेटिभ बनाउने हो। यस्तो सेन्टेन्सलाई इन्ट्रोगेटिभ बनाउँदा के गर्नु पर्यो? यो एम भन्ने जुन मेन भर्ब छ नि त्यसलाई सेन्टेन्सको सुरुमा लेख्नु पर्यो हैन। जस्तै एम I a teacher, के म शिक्षक हुँ, यो चाहिँ के भयो? इन्ट्रोगेटिभ भयो। अब आफैले आफैलाई के म शिक्षक हुँ भनेर सोध्न त सोधिँदैन, यो क्वेसन त्यति प्र्याक्टिकल त छैन, तर बनाउने तरिका चाहिँ यस्तै हो, यसरी नै बनाउनु पर्यो हैन। एम I a teacher, के म एउटा शिक्षक हुँ, यसरी हामीले क्वेसन बनाउन सकियो। अनि मैले क्वेसन सोधिसकेपछि कसैले त मलाई आन्सर दिन्छ, अनि आन्सर दिँदा कसरी दिनु पर्यो भने यस you are, तपाईँ शिक्षक हो, हो भने चाहिँ, होइन भने चाहिँ नो you aren't, तपाईँ शिक्षक होइन। मैले यहाँ आर र नटलाई कन्ट्र्याक्टेड फर्ममा एकै ठाउँमा लेखेको, छुट्टै छुट्टै are not लेख्ने भयो, यहाँ कन्ट्र्याक्टेड फर्ममा आरन्ट यसरी भन्नु पर्यो हैन। अब फेरि इन्ट्रोगेटिभ नेगेटिभ, जस्तै म शिक्षक होइन र भन्दा हामीले इन्ट्रोगेटिभ पनि बनाउनु पर्यो, नेगेटिभ पनि बनाउनु पर्यो। इन्ट्रोगेटिभ भनेको के हो भने क्वेसन्स, जस्तै मेन भर्बलाई अगाडि ल्यायो भने त्यो चाहिँ के भयो? क्वेसन्स, इन्ट्रोगेटिभ भयो। अनि नट थप्यो भने फेरि के भयो? नेगेटिभ भयो। अनि इन्ट्रोगेटिभ नेगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ कसरी बनाउने भने जस्तै am I not a teacher, म टिचर होइन र, यहाँ एम पनि अगाडि छ अनि यो नट पनि यहाँ ल्याएर राखेको छ। यसरी चाहिँ हामीले इन्ट्रोगेटिभ नेगेटिभ बनाउनु पर्यो। अब यो क्वेसनलाई फेरि कन्ट्र्याक्टेड फर्ममा लेख्दा एम र नटलाई एकै ठाउँमा लेख्नु पर्यो। एम र नटलाई एकै ठाउँमा लेख्दा आरन्ट लेख्नुपर्छ है, एमन्ट लेख्नु पाइँदैन, आरन्ट नै लेख्नुपर्छ। Am I not a teacher, के म शिक्षक होइन र, यसरी भन्दा नि भयो। तर यो भन्दा धेरै कमन क्वेसन चाहिँ आरन्ट I a teacher, के म शिक्षक होइन र, यो क्वेसन चाहिँ एकदमै कमन छ, यो चाहिँ हामी धेरै नै बोल्छौँ। आरन्ट I your teacher, के म तिम्रो शिक्षक होइन र, यसरी भन्न सकियो। त्यसरी नै आरन्ट I your friend, के म तिम्रो साथी होइन र, आरन्ट I your son, के म तपाईँको छोरा होइन र। यसरी हामीले अफर्मेटिभ सेन्टेन्सबाट नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ भनेको क्वेसन्स, अनि इन्ट्रोगेटिभ नेगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ भनेको क्वेसन पनि छ, नट पनि छ। यसरी सेन्टेन्स बनाउन सक्यो। यहाँनिर चाहिँ हामीले am I not a teacher, के म तिम्रो शिक्षक होइन र भन्नु र आरन्ट I a teacher, के म तिम्रो शिक्षक होइन र, यो दुईटा स्ट्रक्चरको मिनिङ चाहिँ एउटै हो। माथिको चाहिँ कन्ट्र्याक्टिभ फर्ममा छैन, तलको चाहिँ एम र नटलाई कन्ट्र्याक्टेड फर्ममा जोडेर लेख्दा आरन्ट I, यसरी चाहिँ सेन्टेन्स बनाउनु पर्यो। त्यसरी नै पास्ट हैन, पास्ट फर्ममा बी भर्बको कसरी बनाउने त? जस्तो example, Kamal was clever, Kamal बाठो थियो। यो सेन्टेन्समा वाज भन्ने मेन भर्ब हो। अब यसलाई नेगेटिभ बनाउँदा हामी वाजलाई नट थप्न पर्यो हैन। Kamal was not clever, Kamal चलाक थिएन। यो चाहिँ नेगेटिभ भयो, अफर्मेटिभ नेगेटिभ। फेरि यसलाई क्वेसन अथवा इन्ट्रोगेटिभ यस नो क्वेसन बनाउँदा के गर्ने, यो वाजलाई चाहिँ ट्याक्क अगाडि ल्याएर लेख्नु पर्यो हैन। वाज कमल क्लेभर, के कमल बाठो थियो। अब क्वेसन सोधेपछि आन्सर त दिनु पर्यो, अनि आन्सर दिनेले के भन्छ, यस he was, बाठो थियो। यस भनेको चाहिँ आन्सर दिएको, ही भनेको चाहिँ के हो, कमल हो। कमल त मेल हो हैन, हामीले मेलको ठाउँमा त के लेख्नु पर्यो, ही लेख्नु पर्यो। अनि यस he was, ऊ बाठो थियो, यसरी भन्नु पर्यो। अब होइन बाठो थिएन भन्दा के भन्नु पर्यो, नो he was not भनेर भन्दा पनि भयो, वाज र नटलाई छुट्टै छुट्टै लेख्दा पनि भयो, अनि कन्ट्र्याक्टिभ फर्ममा लेख्दा पनि के भयो, वाजन्ट, यसरी पनि लेख्न सकियो हैन। अब इन्ट्रोगेटिभ नेगेटिभ, कमल बाठो थिएन र कमल बाठो थियो भन्ने हामीलाई थाहा छ, तर कता कता कन्फ्युजन भयो, कमल बाठो थिएन र भन्दा के भन्न पर्यो, इन्ट्रोगेटिभ क्वेसन पनि भन्न पर्यो, अनि नट लागेको नेगेटिभ पनि भन्न पर्यो हैन। कसरी भन्न पर्यो, was Kamal not clever, Kamal बाठो थिएन र, यसरी भन्दा नि भयो। फेरि वाज र नटलाई जोडेर भन्दा अथवा कन्ट्र्याक्टेड फर्ममा भन्दा वाजन्ट कमल क्लेभर, कमल बाठो थिएन र, यसरी भन्नु पर्यो। अथवा के कमल बाठो थिएन र भनेर नेपालीमा भन्दा पनि भयो हैन। अनि आन्सर दिँदा चाहिँ माथि के भन्ने, थियो भने यस he was, थिएन भने नो he was not अथवा वाजन्ट। अब फेरि फ्युचरमा भन्दा जस्तै Radha will be a nurse, Radha एउटा नर्स हुनेछिन्। बी भर्बको फ्युचरमा चाहिँ दुईटा भर्ब छ, एउटा चाहिँ विल, यो चाहिँ एक्जुलरी भर्ब भयो, बी चाहिँ के हो, मेन भर्ब भयो। अब हामीले नट थप्दा एक्जुलरी भर्बमा नट थप्नु पर्यो हैन। अब नेगेटिभ बनाउँदा कसरी बनाउने, Radha will not be a nurse, Radha nurse हुने छैन। राधा नर्स हुन्न भने नि हुन्छ के अरे टिपिकल नेपाली भाषामा, तर राधा नर्स हुने छैन चाहिँ यो नेपालीमा पनि ग्रामर मिल्यो हैन। अब यो विललाई नट थपेर will not be a nurse बनाएको हैन। अब क्वेसन गर्न पर्यो हैन, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ भनेको क्वेसन हो। क्वेसन गर्दा यहाँ त कतिवटा भर्ब छ, एउटा दुईटा। यो पछाडिको भर्बलाई केही पनि नगर्ने हैन, यसलाई चाहिँ जस्ताको तस्तै राख्ने हो, यो अगाडिको भर्बलाई मात्रै सेन्टेन्सको सुरुमा राख्ने हो। जस्तै will Radha be a nurse, के राधा नर्स हुने छिन्, यसरी भन्नु पर्यो हैन। अब आन्सर दिँदा चाहिँ के भन्नु पर्यो, यस she will, हुने छिन्, यसरी भन्दा नि भयो। अब नेगेटिभमा अह हुन्न भन्दा के भन्नु पर्यो, नो she will not, यसरी भन्दा नि भयो। फेरि विल र नटलाई कन्ट्र्याक्टिभ फर्ममा भन्दा वोन्ट, यसरी भन्दा नि भयो हैन। नो she will not भन्दा नि भयो, नो she won't, अह हुन्न, यसरी भनेको हैन। अब इन्ट्रोगेटिभ नेगेटिभमा राधा नर्स हुन्न र अथवा हुने छैन र भन्दा के भन्न पर्यो, इन्ट्रोगेटिभ क्वेसन पनि भन्न पर्यो अनि नट लागेको पनि भन्न पर्यो हैन। कसरी भन्न पर्यो, विल राधा अनि के लेख्नु पर्यो, नट हैन त। Will Radha not be a nurse, के राधा नर्स हुने छैन र? यसरी भन्दा नि भयो। फेरि विल र नटलाई कन्ट्र्याक्टिभ फर्ममा वन्ट, यसरी वन्ट जस्तै won't Radha be a nurse, के राधा नर्स हुने छैन र? यहाँ राधा नर्स हुने छैन र मात्रै भन्दा नि हुन्छ, के राधा नर्स हुने छैन र यसरी भन्दा नि हुन्छ। अब हामीले के बुझ्नु पर्यो भने यो फर्स्टको दुईटा सेन्टेन्सेसको मिनिङ चाहिँ स्ट्रक्चर मात्रै फरक हो, मिनिङ चाहिँ एउटै हो। यसरी नै हामीले एम is are प्रेजेन्टमा छ भने हामीले डाइरेक्ट not थप्न पायो, अनि वाज वेयर पास्टमा छ भने पनि डाइरेक्ट not थप्न पायो नेगेटिभ बनाउनको लागि। अनि फ्युचरमा चाहिँ will be, will र बी दुईटा भर्ब हुन्छ। अगाडिको विल चाहिँ एक्जुलरी भर्ब भयो, बी चाहिँ मेन भर्ब भयो। अनि हामीले नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ बनाउँदा अगाडिको will auxiliary verb मात्रै युज गर्ने, बीलाई चाहिँ नचलाउने। अब हामीले प्रेजेन्टबाट फेरि एउटा example, Gopal is a policeman, Gopal एउटा प्रहरी हो। यो सेन्टेन्समा एउटा मात्रै भर्ब छ इज। अब हामीले नेगेटिभ बनाउँदा इजलाई नट थप्न सक्यो हैन। Gopal is not a policeman, Gopal प्रहरी होइन, यहाँ इजलाई नट थप्यो हैन। अब इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ भनेको क्वेसन, अनि के गर्न पर्यो, यो इजलाई चाहिँ ट्याक्क सेन्टेन्सको अगाडि राखेर क्वेसन बनाउनु पर्यो हैन। Is Gopal a policeman, के गोपाल प्रहरी हो? यो चाहिँ क्वेसन सोधेको भयो। अनि आन्सर दिँदा के हुनु पर्यो, यस he is. अब गोपाल भनेको त ही हो नि, गोपालको प्रोनाउन त ही भयो, यस he is यति मात्रै भने अँ हो प्रहरी हो भनेको हैन। अब होइन भन्यो भने के भन्नु पर्यो, नो he is not भनेर हामीले छुट्टै छुट्टै लेख्दा नि भयो। अनि ही र इजलाई कन्ट्र्याक्टेड फर्ममा हिज यसरी लेख्दा नि भयो, इज र नटलाई इजन्ट लेख्दा नि हुन्छ हैन। नो he is not यसरी भन्दा नि भयो हैन। अब इन्ट्रोगेटिभ नेगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ भनेको त हामीले धेरैचोटि भनिसक्यौँ, कुनै कुराहरू अलिकति क्लियर छैन अथवा कन्फ्युजन छ, त्यो कन्फ्युजनलाई हटाउनलाई हामीले के भन्न पर्यो, इन्ट्रोगेटिभ नेगेटिभ। इन्ट्रोगेटिभ नेगेटिभ भनेको के हो? इन्ट्रोगेटिभ भनेको क्वेसन हो, नेगेटिभ भनेको नट लागेको हैन। हामीले यसरी क्वेसन पनि बनाउनु पर्यो, नट लागेको सेन्टेन्स पनि बनाउनु पर्यो हैन। जस्तै is Gopal not a policeman, के गोपाल प्रहरी होइन र भन्दा नि भयो। फेरि इज र नटलाई कन्ट्र्याक्टिभ फर्ममा isn't Gopal a policeman, के गोपाल प्रहरी होइन र। अब लास्टको दुईटा क्वेसनको मिनिङ चाहिँ एउटै हुन्छ हैन, स्ट्रक्चर मात्रै फरक भयो। यसरी हामीले जान्न पर्यो। अनि आन्सर दिँदा चाहिँ yes he is, no he is not अथवा he is not माथिकै आन्सर दिन सकिन्छ हैन। अब पास्टमा अब वेयरको, they were honest, उनीहरू इमान्दार थिए। देखो मिनिङ उनीहरू तिनीहरू दुइटै हुन्छ है। यहाँ पनि कतिवटा भर्ब छ, एउटा मात्रै भर्ब छ। अब हामीले नट लगाउन सक्यो हैन। They were not honest, उनीहरू इमान्दार थिएन हैन। अब सोध्नु पर्यो इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ भनेको क्वेसन हैन। अब वेयरलाई अब सेन्टेन्सको अगाडि राख्नु पर्यो, वेयर they honest, के उनीहरू इमान्दार थिए? यो चाहिँ क्वेसन भयो। अब इमान्दार थिए भन्दा के भन्नु पर्यो, यस they were, अनि थिएन भन्दा नो they were not भन्दा नि भयो। वेयर र नटलाई कन्ट्र्याक्टिभ फर्ममा वेरन्ट यसरी भन्दा नि भयो हैन। अब फेरि इन्ट्रोगेटिभ नेगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभमा के हुन्छ, इन्ट्रोगेटिभ क्वेसन पनि हुन्छ, नट पनि लेख्नु पर्यो हैन। वेयर they not honest हैन, यसरी भन्दा नि भयो। फेरि वेयर र नटलाई वरन्ट, वरन्ट they honest, के उनीहरू इमान्दार थिएन र अथवा के तिनीहरू इमान्दार थिएन र, जे भन्दा नि भयो हैन। दुईटाको मिनिङ चाहिँ एउटै भयो। अब फ्युचरमा Nepal will be rich, Nepal धनी हुनेछ। अब हामीले के याद गर्नु पर्यो, त्यहाँ दुईटा भर्ब छ, एउटा चाहिँ विल हो, विल चाहिँ एक्जुलरी भर्ब, बी चाहिँ मेन भर्ब। अब हामीले विललाई मात्रै युज गर्नु पर्यो हैन। Nepal will not be rich, नेपाल धनी हुने छैन। अब नेगेटिभ भयो। अब इन्ट्रोगेटिभ भनेको चाहिँ के हो? क्वेसन हो। अब यो विललाई चाहिँ अगाडि राख्नु पर्यो सेन्टेन्सको सुरुमा, होइन? Will Nepal be rich? के नेपाल धनी हुनेछ? अब आन्सर दिन पर्यो, यस it will, अँ हुन्छ भनेको। अब नेपाल भनेको त यसको प्रोनाउन त इट हो नि, होइन? नेपाल भनेको त लोकेसन हो, यसको प्रोनाउन चाहिँ के भयो? इट भयो। अब हुन्न भन्दा के भन्नु पर्यो? नो it will not भन्दा नि भयो। फेरि विल र नटलाई कन्ट्र्याक्टेड फर्ममा के भन्न सक्यो? वन्ट। नो it won't भन्दा नि भयो। अब इन्ट्रोगेटिभ नेगेटिभ, के नेपाल धनी हुने छैन र भन्दा के भन्नु पर्यो? क्वेसन पनि बनाउनु पर्यो, नट लागेको नेगेटिभ पनि बनाउनु पर्यो, होइन? इन्ट्रोगेटिभ पनि बनाउनु पर्यो, नेगेटिभ पनि बनाउनु पर्यो। विल नेपाल अनि त्यसपछि के थप्नु पर्यो? नट, यो नट, होइन? Will Nepal not be rich? के नेपाल धनी हुने छैन र? यसरी भन्दा नि भयो। फेरि विल र नटलाई जोडेर कन्ट्र्याक्टेड फर्ममा वन्ट नेपाल बी रिच? के नेपाल धनी हुने छैन र, होइन? यो भन्दा पनि भयो अनि कन्ट्र्याक्टेड फर्ममा भन्दा पनि भयो। आन्सर चाहिँ माथिकै yes it will, no it will not अथवा कन्ट्र्याक्टेड फर्ममा वन्ट। यसरी चाहिँ हामीले जान्नु पर्यो। अब हामी लास्ट are verb use भएको एउटा सेन्टेन्सलाई नेगेटिभ, इन्ट्रोगेटिभ र इन्ट्रोगेटिभ नेगेटिभ बनाऊँ है। जस्तै they are happy today, उनीहरू आज खुसी छन्। कतिवटा भर्ब छ? एउटा मात्रै, त्यो आर भयो। अब नट थप्नु पर्यो, होइन? They are not happy today, उनीहरू आज खुसी छैन। यो चाहिँ नेगेटिभ भयो। अब इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ भनेको के हो? क्वेसन्स। क्वेसन बनाउँदा हामीले के भन्नु पर्यो? यो आरलाई चाहिँ ट्याक्क सेन्टेन्सको अगाडि राख्नु पर्यो, होइन? Are they happy today? के तिनीहरू आज खुसी छन्? यहाँनिर क्वेसन मार्क छुटेछ, क्वेसन मार्क लेख्नु पर्यो, होइन? के उनीहरू आज खुसी छन्? अब आन्सर दिँदा चाहिँ यस they are, होइन? अँ खुसी छ भनेको। अब नेगेटिभमा चाहिँ नो they are not, छैन, यसरी भन्दा नि भयो। अनि आर र नटलाई कन्ट्र्याक्टिभ फर्ममा आरन्ट भन्दा नि भयो, होइन? अब इन्ट्रोगेटिभ नेगेटिभ, इन्ट्रोगेटिभ भनेको क्वेसन भयो, नेगेटिभ भनेको नट लागेको। अब are they not happy? के तिनीहरू खुसी छैनन् र? यसरी भन्दा नि भयो। आर र नटलाई कन्ट्र्याक्टिभ फर्ममा आरन्ट they happy? के उनीहरू खुसी छैनन् र? यसरी भन्दा नि भयो। अब आन्सर दिँदा चाहिँ yes they are, no they are not अथवा नो they aren't, यसरी सेन्टेन्सेसहरू बनाउन सकिन्छ। यसरी हामीले बी भर्बमा am is are, was were र will बीलाई नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ बनाउन जान्नुपर्छ। Let's end of today's class. I will come again with a new grammar lessons.